नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जीटी। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा कृषि लगायतका उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। हामीले जीविकोपार्जनका लागि केही न केही काम गर्नै पर्छ र समृद्धिका लागि पनि उद्यमशील बन्नुपर्छ। पशुपालन तथा अन्नबाली उत्पादन लगायतका कृषि व्यवसाय तपाईँ हाम्रा लागि अवश्य पनि नयाँ होइन, तर मेहनत अनुसारको उत्पादन लिन नसक्दा धेरैलाई सन्तुष्टि मिल्न नसकेको यथार्थतालाई स्वीकार गर्नै पर्छ। यसका लागि परम्परागत प्रणालीबाट माथि उठेर आधुनिक प्रविधिको प्रयोग गरी समयअनुसार उन्नत जातका बिउ बिजन लगाउन सक्यौँ भने अवश्य पनि फाइदा लिन सकिन्छ। रोजगारीका लागि धेरै युवाहरू विदेशी रहेका बेला स्याङ्जाका युवाहरू बिस्तारै बाख्रा पालन लगायतका कृषि पेसामा आकर्षित हुन थालेका छन्। यस्तै युवा व्यवसायी हुन् अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 2 बाएढुङ्गा स्याङ्जाका कुमार रोका। रोकाले विगत 2072 सालदेखि गगन बाख्रा फार्म उद्योग सञ्चालन गर्दै आएका छन्। 15 वर्षसम्म निजी स्तरको आवासीय विद्यालय सञ्चालन गरेका रोकालाई युवाहरूमा देखिएको विदेश मोहसँगै युरोपियन मुलुक जाने सपनाले अस्ट्रेलिया पुर्यायो। केही समयको अस्ट्रेलिया बसाइले रोकालाई स्वदेश फर्कने बनायो र बाख्रा पालन सुरु गरे। 20वटा स्थानीय खरीजातका बाख्राका माउसहित यति बेला रोकाको फर्ममा 45वटा बाख्रा रहेका छन्। रोकाले बाख्राको साथमा स्थानीय जातका कुखुरा तथा माछा पालनलाई पनि जोडेका छन् भने 200 भन्दा बढी सुन्तला पनि लगाएका छन्। 50 भन्दा बढी सुन्तलाका बोटबाट आम्दानी हुन थालेपछि रोकालाई अरू सन्तुष्टि प्राप्त भएको छ। आधुनिक खोर निर्माण गरी थप व्यवस्थापनमा लागेका रोकाले 500 सम्म बाख्रा पाल्ने योजना छ। प्रस्तुत छ उनै गगन बाख्रा फर्म सञ्चालक कुमार रोकासँगको प्रत्यक्ष अनुभव। कुमारजी, स्वागत छ कार्यक्रममा। यहाँले यो बाख्रा पालन गर्न थाल्नुभयो कहिलेदेखि?
2072देखि व्यावसायिक हिसाबले।
हजुर, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो यहाँले?
त्योभन्दा पहिला 56देखि 70सम्म स्कुल चलाएँ, प्राइभेट स्कुल।
हजुर।
त्यसपछि 2 वर्षको पिरियड भनेको त्यत्तिकै बित्यो, अनि 72बाट बाख्रा पालन सुरु गरेँ।
2056 सालदेखि 2070 सालसम्म यहाँले निजी स्तरको विद्यालय सञ्चालन गर्नुभयो, त्यस पछाडि बाख्रा पालनमा आउनुभयो। वास्तवमै यहाँले एउटा शैक्षिक संस्था सञ्चालन गरिरहेको अनुभव भएको व्यक्ति कसरी यो बाख्रा पालनमा होमिनुभयो?
यो मैले स्कुल सँगसँगै यो कृषि पेसा पनि अमल त्यति बेला नि गर्न खोजेकै हो। हाम्रो यो स्कुल एकातिर र बसाइँ एकातिर हुनाले दुई पाइ हुनाले यो व्यवसाय सँगसँगै लान नसकेको अवस्था हो। र तत्कालीन अवस्थामा मैले स्कुल चलाएर अब जीविकोपार्जन हुने अवस्था पनि अलिक कमजोर भयो, गाउँको स्कुल हो। त्यसपछि केही गर्नुपर्छ भनेर त के गर्ने के गर्ने के गर्ने 2 वर्ष के गर्नेमै मात्रै बित्यो। त्यस पिरियडमा म एकपटक भाइ अस्ट्रेलिया 3 महिनाको लागि अस्ट्रेलिया घुम्न नि गएँ। त्यहाँबाट अब धेरै पनि कुरा सिकियो र व्यवसाय हिसाबले पक्कै यही गर्नुपर्छ जस्तो लागेर अनि त्यहाँबाट सुरु गरियो। अहिले पनि सुरुवाती अवस्था छ, तर गर्न बाँकी नै छ धेरै।
हजुर, भनेपछि यहाँले जुन विद्यालयलाई स्थगित गरिसके पछाडि अस्ट्रेलिया जाँदाको त्यो अनुभव, त्यहाँ पनि केही अध्ययन गर्ने अवसर मिल्यो।
हजुर।
त्यस पछाडि हुन त आफ्नो यो कृषि व्यवसाय अर्थात् यो पशुपालनलाई गर्ने त पहिलाको पनि सोच होइन, यसबाट नै मैले केही गर्न सक्छु भन्ने सोच पहिले थियो।
मलाई स्पेसली मलाई त्यति बेला थाहा नभएको कुरा के थियो भने यो बाख्राको जात मलाई थाहा थिएन। हामीले जमुनापार त लामकाने र अनि छोटाकाने लोकलमा त्यति मात्रै थाहा थियो। र बाख्राको जात धेरै हुँदो रहेछ नि, त्यो अनुभव चाहिँ मलाई अस्ट्रेलियापछि थाहा भयो। अस्ट्रेलियन बोयर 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 के रहेछ बोयर भनेर त्यहाँ गएर मैले धेरै सर्च गरेँ, तर फर्म नै त्यहाँ अभाइलेबल भन्दा पाइएन। तर जे होस् त्यहाँ साथीभाइसित भनौँ न, त्यहाँ नेपालीहरू गएको मान्छे त्यहाँ घुम्न गएर जानेहरूसँग बिहान हाम्रो विशेष गरी बिहानको टाइम मर्निङ वाक गर्ने बेलामा पार्कमा जाने, त्यही पार्कमा नै धेरै कुरा हुने। अनि बेलुका के रहेछ भनेर मैले भाइलाई नै त सर्च गर्न लाउँदा त्यहाँको लोकल फार्महरू, व्यवसाय हिसाबले गरेका लोकल फार्महरू, हामी त किसान हो जस्तो लाग्दैन त्यहाँको हिसाबले त, त्यही पनि त्यहाँ हेरेर आउँदा केही न केही गर्नुपर्ने अवस्था मैले पनि बुझेँ। म अहिले अलिक खर्चिलो छ बोयर, त्यतातिर त म जाँदिनँ अहिले। अब हाम्रो हावापानीले, हाम्रो यहाँ माटोले जे सुहाउँछ त्यही भनेको हाम्रो लोकल बाख्रै हो, त्यहाँबाट त्यही नै गर्नुपर्छ भन्ने लागिरहेको छ, त्यही नै हो मेरो।
वास्तवमा हामी नेपालीहरू त हिजोदेखि पनि अहिलेसम्म कृषि प्रधान देशका नागरिक भनेर चिनिन्छौँ, कृषक भनेर नै हामी चिनिन्छौँ। तर पनि अहिले भनौँ न समयको परिवर्तन सँगसँगै हरेक क्षेत्रमा परिवर्तन आएको छ र त्यो क्षेत्रबाट हामीले लाभ लिनको लागि कति कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा यहाँ एउटा कृषकको छोरो भएर पनि आखिर विदेश जाँदाखेरि धेरै अध्ययन गर्ने अवसर मिल्यो र बल्ल कृषि गर्नुपर्छ भन्ने सोच चाहिँ त्यहाँबाट पलायो।
हो, होइन, हामी किसानका छोराछोरी भइरहँदा नि अब हामी किसान चाहिँ होइन, हामीले धेरै गर्नु पर्दो रहेछ किसान हुनुको लागि, व्यवसाय किसान हुनुको लागि। हाम्रा यी पाखा जसरी कोदो रोपेर मकै रोपेर अहिलेको अवस्था जुन छ त्यसरी मात्रै किसान, त्यो किसान होइन मेरो बुझाइमा। किसान हुनको लागि अब व्यवसायिक हिसाबले एउटा चिजलाई मात्रै अथवा अल्टरनेट हिसाबले दुईवटा चिजलाई मात्रै लिएर हिँड्यो भने बल्ल किसान हो।
हुन त यहाँले एउटा शैक्षिक संस्था पनि सञ्चालन गरेको अनुभव पनि छँदैछ होइन। त्यस पछाडि अहिले जे होस् नेपालमा यहाँ जस्तै धेरै दक्ष युवाहरू एउटा रोजगारीको लागि पैसा कमाउन भनौँ या आफ्नो आय आर्जनको लागि भनौँ, जसरी बुझ्दा पनि हुन्छ, धेरै विदेश जाने प्रचलन छ। यहाँ त घुम्नको लागि जाने भयो। अरू जस्तै म पनि विदेशमा गएर अलिक धेरै पैसा कमाउँछु भयो भन्ने सोच आएन?
आयो। स्कुल छोडेपछि त म युरोप पनि जान खोजेँ र त्यो प्रक्रिया मिलेन। नमिलेपछि अनि दाइको विदेश जाने रहर रहेछ भनेर, घुम्ने रहर रहेछ भनेर भाइले नै अब भिजा एप्लाई गरेर, त्यो फ्यामिली भिजा एप्लाई गरेर अनि त्यही घुम्ने क्रममा अस्ट्रेलिया पुगेको। युरोप जाने रहर हो त्यति बेला पैसा कमाउनको लागि।
जस त्यहाँबाट नमिलेपछि यता फर्कियो।
हजुर,
मिलेको भए त युरोप गइँदो रहेछ।
युरोप पुगेँ।
हजुर, अहिले जुन यहाँले यो बाख्रा पालन सँगसँगै एउटा कृषिलाई भनौँ न तरकारी अनि माछा पालनलाई पनि यहाँले अगाडि बढाउने प्रयास गर्नुभएको छ र स्थानीय जातका कुखुरा पनि हामीले देख्यौँ होइन।
युरोप पुगेँ। हजुर।
अब जुन यहाँले एउटा सामूहिक रूपमा अगाडि बढाइरहनु भएको छ होइन।
हजुर।
अहिले यो सुरुवात गरिसकेपछि युरोप गएको भए ठिक गर्थेँ अर्थात् म यहाँ बसेर ठिक गरेँ भन्ने के लागेको छ?
होइन, पछिल्लो पिरियडमा त मलाई पैसै भन्ने चिज केही नरहेछ। अब यो कुखुरा पनि मैले मेरो पर्सनल आफ्नो व्यवसायको लागि त्यति बेला मैले अर्डर गरेको होइन। मैले एकजना भाइलाई कुखुराको पनि व्यवसाय किसान बनाउनु पर्छ है भन्ने सोचेर मैले कुखुराको अर्डर गरेको। त्यो भाइले त्यो त्यति बेला अर्को एकजना भाइले उसले पाल्न नसक्ने भएको हुँदा म आफैले नि यो कुखुरा सुरु गरेँ। अब यो एकैचोटि एउटै मान्छेले एउटै परिवारले धेरै खालका प्रोजेक्टहरू एकैचोटि सम्हाल्छु भन्नु अलिक अप्ठ्यारै हुँदो रहेछ। मेरो स्पेसली बाख्रै हो, अरू चाहिँ त यो सोखका लागि मात्रै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
मथि यहाँ धेरै आउनु धेरैजना कर्मचारी मित्रहरू जस्तै अब जिल्लाबाट, प्रदेशबाट अनि स्थानीय निकायबाट पनि धेरैजना, जिल्लाबाट पनि धेरैजनामा आउनुहुन्छ। उहाँहरूले आउँदा त अलि अप्ठ्यारो अप्ठ्यारो मान्छ तलबाट आउँदा, यहाँ आइसकेपछि आनन्द महसुस चाहिँ गर्नुहुन्छ। यो चाहिँ छ यहाँनिर।
अब जुन बाख्राको यो स्थानीय जातको बाख्रा होइन, जस्तो हाम्रो हावापानीमा जुन अघि बोर जातको बाख्रा पनि भन्नुभयो, यो उन्नत जातको बाख्रा होला होइन, जुन अस्ट्रेलियन बाख्रा भनेर नै हामीले चिन्छौँ, अफ्रिकन होइन विशेष गरी होइन।
हजुर। हजुर।
भनेपछि हाम्रो हावापानीमा यो त्यो बोर जातको बाख्राको बिउ र हाम्रो स्थानीय खरी जात यो दुईटालाई क्रस गरेर उत्पादन गर्दा राम्रो हाम्रो हावापानीमा सुहाउँदो खालको भनौँ न हाम्रो परिश्रम अनुसारको उत्पादन दिन सकिँदो रहेछ भन्ने यहाँलाई लाग्यो?
लाग्यो। यो चाहिँ हो, हामीले एउटा बोयर ल्याएर पाल्नलाई हामीसित आर्थिक अलि बढी नै भार हुन्छ। मैले एउटा 87.5%को बोयर 36 किलोको ल्याउँदाखेरि 1,08,000 ट्रान्सपोर्टेसन त्यति बेला अब हामी कृषक भ्रमण जाँदाखेरि लिएर आएको, त्यो गर्दाखेरि ट्रान्सपोर्टेसन गर्दाखेरि 1,40,000 जतिको बोका हो। त्यही लेभलको हामी चाहिँ जस्तो सामान्य किसानले अब 1.5 लाख 2 लाखको बाख्रा ल्याएर अहिले व्यावसायिक हिसाबले गर्छु भन्ने सक्ने अवस्था चाहिँ छैन। हाम्रो हावापानीले पनि सुहाउने, अब बोयर पनि नहुने होइन, धेरै राम्रो छ। म पनि अब बोयरमा जाऊँ कि जस्तो लागिरहेको छ, तर आर्थिक समस्या त हो नै। अब यसको फेरि भविष्य त्यति मलाई सक्सेस होला जस्तो लाग्यो, किनभने सबैजना बोयर बोयर भनेर रहँदा अहिलेको रेट त्यति बेला आउँदैन। भोलि त पक्कै पनि बाख्रा त मासुकै लागि पाल्ने हो। अब त्यहाँ नगइकन पनि केही नै नस्ल सुधारेर हामी गइयो भनेदेखि अब स्थानीय बाख्रा र त्यो बोयर क्रसमा गइयो भने पनि मलाई त्यही नै लाग्यो। मलाई स्पेसली खसी बोकेको मासुको लागि पनि व्यवसाय गर्न खोजेको हुनाले म त नस्ल बाहिर बेच्ने गरी अहिले पनि हाम्रो साथीहरूले स्याङ्जाको धेरै साथीहरूले पनि बाहिर बिउको लागि बोका बेच्नुभएको छ, पाठी बेच्नुभएको छ। त्यो हिसाबले म चाहिँ छैन, म स्थानीय स्तरको जस्तो चरणमै लगेर त्यसको गुणस्तर चाहिँ भनौँ न हामीले मुस्ताङको च्याङ्रा खाइन्छ त्यस्तै क्वालिटी मथिम होस् भन्ने मेरो इच्छा हो।
हजुर हजुर।
मथिम सामुदायिक वनले पनि केही हदसम्म सपोर्ट गरेको अवस्था छ अहिले।
हजुर हजुर।
मलाई इपिलिपिलको बुट्टा लगभग 500 जति बुट्टा घाँसको लागि सामुदायिक वनले दिएको छ, चरनको लागि पनि सपोर्ट गरेको छ। अब मलाई त्यस्तो खालको समस्या छैन। म अलिक धेरै कमाउन खोज्यो भने तनाव पनि बढी हुँदो रहेछ। मेरो गुजारा चल्ने खालको गरी आफ्नै हावापानी सुहाउँदो, आफ्नै माटोसित सुहाउँदो खालको व्यवसाय नै अब खरी बाख्रा नै लाई नै बढाउन खोजेको मैले, त्यसको क्रस चाहिँ गराएर।
हजुर हजुर। जस्तै यो बाख्रालाई चरनमा चराएर र अब खोरमै बँदुवा बनाएर अर्थात् खोरमै उसलाई दाना पानी दिएर पनि पालिन्छ। अब अहिले यहाँले त जुन चरणमै अहिलेसम्म त चरणमै चराएर पाल्नु भएको छ होइन?
हजुर हजुर, चरन
यो दुईटामा अहिले बँदुवा बनाएर पाल्नु भएको छैन।
छैन।
यो दुईटामा यहाँले के गर्दा ठिक हुन्छ, यसको बारेमा केही तालिमहरू लिनुभएको छ?
छ तालिम त लगभग लगभग तालिम सकाइयो भनौँ न।
सकाइयो।
तालिम
यो बाख्रा चराएर पाल्दाखेरि धेरै लाभ लिन सकिन्छ वा खोरमै व्यवस्थापन गर्न सकिन्छ?
लाभ लिनको लागि त खोरमी व्यवस्थापन राम्रो हो।
हजुर
अब त्यसको त फिजिकली अलिक कम हुन्छ, फिजिकल कम भएपछि त्यसको मोटोपन भनौँ न वृद्धि दर बढ्दो हुन्छ।
हजुर
तर हामीले त्यो टेस्टको हिसाबले र शारीरिक हिसाबले प्रोटिन सोटिन बढी पाउने भनेको त कार्बोहाइड्रेट पाउने भनेको त चरनबाट। चरणमा धेरै थरीका घाँस खाएको हुन्छ बाख्राले, बिख पनि खाएको हुन्छ, त्यहाँ अब राम्रै घाँस पनि खाएको हुन्छ होइन। त्यो हुँदा त्यो चरनको त धेरै राम्रो हो। तर हामीले किसानले बढी लाभ लिने भनेको त बँदुवा प्रविधि नै हो, थुनुवा प्रविधि।
हजुर
बँदुवा भनेको त घाँटे दाम लाउने अलि ठिक नहुँदो रहेछ। जस थुनुवा प्रविधि आफ्नो कम्पाउन्डभित्र छोडेर मन लागेको बेलामा पानी खान पाओस्, मन लागेको बेलामा घाँस खान पाओस् अनि आराम गर्न पाओस्, त्यो नै प्रविधि सबभन्दा राम्रो अहिलेको छ।
हजुर। जे होस्, हामीले यसरी चरनमा चराएर चरनको घाँस खुवाएर पाल्दाखेरि जुन हामीले एउटा भनौँ न एउटा गाउँले परिवेशबाट जुन बाख्राको स्वाद हो नि होइन, जसरी कुखुराको पनि स्थानीय जातको कुखुराको जुन महत्त्व छ त्यसै गरी बाख्रामा पनि हामीले त्यो खालको स्वाद प्राप्त गर्छौँ।
हजुर स्पेसली
त्यो हुनाले पनि यहाँले चराउन थाल्नुभयो।
त्यो हाम्रो स्पेसली अब लोकल स्वाद भनेको हाम्रो चरनमा लगेर चराएको बाख्राको स्वाद उत्कृष्ट नै हुन्छ।
हजुर। अब यो बाख्रा को लागि जुन अहिले त आधुनिक खोर पनि निर्माण गर्दै हुनुहुँदो रहेछ, हामीले पनि देख्यौँ होइन।
हजुर हजुर।
यो खोर निर्माणदेखि लिएर जुन सुरुमा कतिवटा बाख्राबाट थालनी गर्नुभएको थियो यहाँले?
मैले सुरुमा त हाम्रो 9-10 वटा बाख्रा नै, त्यति बेला त घरकै बाख्रा भइरहेको हुन्थे।
हजुर
अब यो फर्म दर्ता गर्ने प्रक्रियामा गइरहँदा यो त 10-12 वटा 10वटादेखि नै सुरु गरियो भनौँ न माउ।
हजुर
अहिले मसित 20वटा माउ छ। अब अर्को सालको यो अवस्थासम्म 40वटा हुन्छ। मैले बाहिरबाट माउ ल्याएर फेरि मैले बढाउँदिनँ। यही खोर यहीको हावापानीसित सुहाउँदो हाम्रै खोरको उत्पादन नै मैले बढुवा गर्ने हो। अर्को सालको यति बेलासम्म 40वटा माउ मथिम हुन्छन्। त्यसपछि अर्को सालको त्यसमा 40वटा 60वटा माउ बनाएपछि मैले स्टप गर्ने, कुनै अरू अरू फर्मलाई दिने, अरू अरू साथीहरूलाई। मेरो 50देखि 60वटा नै हो त्यो टार्गेट त खोरको पनि। भन त मलाई प्राविधिकहरूले 500 बाख्रा अट्छ भनिरहेको त्यो खोरमा।
हजुर
500 बाख्राको व्यवस्थापन पनि कमजोर अवस्थाले हुँदैन। मैले 200 बाख्रासम्म कन्ट्रोल गर्न सक्छु कि भन्ने छ। 200 बाख्राको लागि 50देखि 60वटा माउ भयो भने 200वटा माउ के अरे बाख्रा बनाउन सकिँदो रहेछ। पाठापाठीको व्यवस्थापन गर्नु पऱ्यो। त्यही नै हो मेरो यो खोर चाहिँ। मैले धेरै ठाउँमा हेरेँ, अलि आधुनिक नै छ जस्तो लागिरहेको छ मलाई अहिलेसम्म।
हजुर
यसको त्यो बिछ्याउने कुरा पनि अलिक फरक टाइपको हुन्छ, यसको बार पनि फरक टाइपको, बिचको दाना पानी खुवाउने ठाउँ पनि फरक टाइपको हुन्छ, पानी पनि तातो पानी चिसो पानी त्यस्तो खालको हुन्छ, मौसम अनुसारको पानी अलि फरकै टाइपको बनाउन खोजिरहेको छु मैले। यति बेला अलिकति लगानी गरियो, फेरि लगानीको पनि समस्या छ, अब प्रक्रियामै छु।
हजुर। जस्तो यो फरक तरिकाको खोर भन्दा पनि हामीले प्राविधिकसँग सल्लाह लिएर त्यो निर्माण गऱ्यौँ कि आफ्नै तरिकाले गऱ्यौँ?
प्राविधिकको सल्लाहले हो।
हजुर
मेरो इन्जिनियर साथीहरू पनि भए गाउँपालिकाबाट आउने, त्यसपछि प्रदेशबाट आउने इन्जिनियरहरू, अनि यो सम्बन्धित फिल्डका इन्जिनियरहरू पनि, बाख्रासित सम्बन्धित फिल्डकै डक्टरहरू, उहाँहरूको सल्लाह, सबैको सल्लाहले निर्णय चाहिँ मैले गरेको।
हजुर।
उहाँहरू त धेरै आइडिया छ उहाँहरूसित। अब मेरो भौगोलिक बनावट अनुसारको खोर पनि हुनुपऱ्यो, भौगोलिक नै सम्म छैन हाम्रो, त्यो गरा गरा परेको छ। त्यो भएर मैले आफ्नो सल्लाह सबैसित लिएँ, इन्जिनियर भाइहरूसित लिएँ, अनि त्यसपछि डक्टरहरूसित लिएँ, भेटनरी डक्टरहरूसित, अनि सल्लाह निर्णय चाहिँ म आफै गरेँ। यसो गराउँदा ठिक होला जस्तो लागेर अनि यसरी नै सुरु गरेँ मैले।
जस अहिले यो जुन बाख्रालाई एउटा व्यवस्थापन गर्दै हुनुहुन्छ, यस भविष्यमा 200 भन्दा बढी बाख्रा बनाउने योजना छ।
हजुर हजुर हजुर, 200को आसपास नै भनौँ न, 220-30 त 200 भनेको 20-30सम्म पुग्छ, 50सम्म पुग्छ, 150देखि 250सम्म त्यति त हुन्छ नै।
जस्तै अब बाख्राहरूलाई पनि बेला बखतमा अब उपचार गर्नुपर्ने अथवा बिमार लाग्ने त्यस्तो अवस्थामा यहाँले त्यसबारेमा आफैले केही प्राविधिक ज्ञान लिनुभएको छ या प्राविधिकहरूको सहयोग पाउनु भएको छ?
हामीलाई प्राविधिकको पनि सल्लाह त आवश्यक नै हो। त्योभन्दा पनि हामी पनि अब घरमा श्रीमती र म भनौँ न, ऊ पनि त्यो यो नै सिटिभिटीको ट्रेनिङ गराएको मैले स्पेसली बाख्रैको लागि भनेर 3 महिना सिटिभिटीको ट्रेनिङ गराएको।
हजुर,
इन्जेक्सन अनि औषधिको विषयमा त हामीले अब सल्लाह चाहिँ लिन्छौँ, काम चाहिँ हामी आफै गर्छौँ, सकिन्छ।
आफै गर्न सकिने यो सजिलो छ।
हजुर, हामी दुवैजनाले गरिन्छ भनौँ न, समस्या छैन हामीलाई।
हजुर
इन्जेक्सन लगाउन, त्यसपछि बाख्रालाई पाठालाई खसी बनाउन अब हामीले बाहिर लाँदैनौँ। सल्लाह चाहिँ कि सामान्य अलि हामीले बुझेभन्दा बढीको समस्या देखियो भने यस्तो के रहेछ भनेर सोध्ने चाहिँ गरिन्छ।
हजुर हजुर। जो जोखिम चाहिँ त्यति धेरै हुँदैन बाख्रामा?
बाख्रामा जोखिम खासै त्यस्तो लागिरहेको छैन मलाई, त्यस्तो छैन,
हजुर। जस अहिलेसम्म पाल्दै आउँदाखेरि अब त्यस्तो असहजता चाहिँ भएको छैन।
छैन त्यस्तो समस्या।
अब अहिले त यहाँले जुन स्थानीय जातको कुखुरा पनि एउटा भनौँ न अरू साथीलाई मगाइदिँदा ठिक छ, त्यो आफूले पनि पाल्न पुगियो।
हजुर,
यो अहिले स्थानीय जातको कुखुरा कति भयो यसलाई पाल्न थाल्नु भएको?
मैले यो जेठको अन्तिममा ल्याउन खोजेको त चैतमै हो, जेठको अन्तिममा त्यति बेला मैले 500 चल्ला अर्डर गरेको थिएँ। 500 मध्ये त्यो एकजना साथीलाई नै भनेर, एकजना भाइलाई नै लोकल कुखुराको किसान बनाउँछु भनेर, विशेष त हामी कहाँ अहिले होमस्टे सुरु भइरहेको छ लामडेडा, अरुणाचल 2 लामडेडा, अनि हामी कहाँ पञ्चमूल सिरुबारी पनि नजिक पर्ने होमस्टे, अनि अर्को दरौँ थाप्ले हाम्रो पर्यटकीय स्थान लोकल स्थानीय स्तरका पर्यटकीय क्षेत्र हुने, यिनी त्यहाँ गइसकेपछि लोकल जे कोदाको ढिँडो, त्यसपछि लोकल कुखुरालाई नै त्यहाँ बढी प्रायोरिटी दिएको हुँदा एकजना किसानलाई पनि मैले लोकल कुखुरै पालेर म जस्तै साथी बनाउँछु भन्ने खोजिरहेको अवस्था थियो। साथीले अलि मान्नु भएन, अनि मैले घटाएर 200 विचार गर्छु मैले कस्तो हुँदो रहेछ भनेर 200 मैले त्यसरी चल्ला ल्याएर यस सुरुवात गरेँ मैले।
सुरुवात गर्नुभयो। अहिले सुरुवातको अवस्थामा कस्तो सम्भावना देख्नु भएको छ यसमा?
यसमा राम्रै छ यसको सम्भावना। हामीले मैले भनौँ न 150 200 कुखुरा पालेर त हुँदैन, यसको पनि अब 1800 1500 अब अलिकति प्रचार गरेर बाहिर बाहिर पठाउन सक्ने, अब जहिले पनि पाउने खालको माहौल भयो भने नराम्रो चाहिँ छैन यो।
जस स्थानीय जातको कुखुराबाट पनि हामीले लाभ लिन सक्छौँ।
छ। मलाई यति बेला अब दरौँको थापले यो पर्यटकीय क्षेत्र हो, अब त्यहाँ 40-50 गोटा मागिरहेको त्यहाँको होटलवाले, अब कहिले 1-2 दिनमा आउँछ होला सायद त्यहाँ लानलाई, एकैचोटि 40-50 वटा गोटा उठाउने गरी।
हजुर। विगतमा यहाँले जुन आफ्नो निजी स्तरबाट विद्यालय पनि चलाउनु भयो, त्यस पछाडि अहिले किसान कृषि क्षेत्रमा हुनु भएको छ, त्यहाँ र यहाँमा कतिको फरक पाउनु भएको छ?
हजुर, फरक त दुःखको हिसाबले त त्यहाँनिर जाँदा अब ड्रेसअपमा फिनिसिङ हुन्थ्यो, त्यहाँ यहाँ चाहिँ छैन, नत्र पनि सन्तुष्टि यहाँनिर छ। त्यहाँ पनि नभएको चाहिँ होइन फेरि, त्यहाँ पनि अब मैले अब हाम्रो गाउँबाट हामीले पढाएका एबिसी पढाएका भाइहरू त्यहाँभन्दा पहिला डक्टर भएको अवस्था थिएन। हामीले नै मैले नर्सरी पढाएको बच्चाहरू अहिले डक्टर भएका छन्, स्टाफ नर्स भएका छन् चेलीहरू। सन्तुष्टि त त्यति नै हो। यहाँ पनि त्यस्तो कम चाहिँ छैन। त्यहाँनिर कस्तो हुन्थ्यो भने बच्चाको जिन्दगीको सवालको कुरा हुन्थ्यो, एउटा जब बाख्रा मरिहाल्यो भने पनि हामीलाई समस्या हुँदैन। बच्चाको भविष्यको विषयमा कुनै दिन हामीले खेलाड गर्न मिल्दैन नि त, मान्छेको बच्चाको विषयमा त अलिकति रिस्क चाहिँ बढियो त्यहाँनिर।
हजुर हजुर। जे होस्, विद्यालयमा भन्दा यहाँ चाहिँ आफ्नो अब निजी मामला पनि भयो होइन, सामान्य खालको सानातिना केही समस्या रह्यो भने पनि आफै सल्भ हुने भयो होइन, समाधान गर्न सकिने भयो र अरूबाट कुनै जोखिम नहुने हुनाले पनि त्यो विद्यालयमा भन्दा पनि यहाँनिर चाहिँ अलिक बढी सन्तुष्टि होइन, आफैले जिम्मेवारी बोध पनि भयो होइन। जे होस्, अब यो क्षेत्रमा लाग्दै गर्दाखेरि यो क्षेत्रको भविष्य कस्तो देख्नु भएको छ?
भविष्य त यस्तो हामीले क्षणिकलाई सोचियो भनेदेखि त भविष्य छैन, यो अलि लामै कारोबार गर्नुपर्छ यसको लागि। भनौँ न मैले अब 72बाट सुरु गरेर आउँदा अलिक 76मा आउने बेला मेरो संरचना तयार नभएको अवस्था हो। संरचना तयार गरेर अनि त्यहाँ रहेर सिस्टममा गइसकेपछि त जस बडै राम्रै होला जस्तो लागिरहेको छ मलाई। म सिस्टममा गइसकेको छैन अहिले, मेरो हजुरहरूले हेरिहाल्नुभयो खोर पनि हिजोकै परम्परागत नै छ। अहिले बाख्रा बसाइ अनि त्यसपछि ल भनौँ न तिनीहरूको स्याहार सुसाइ गराइ पनि त्यो परम्परागत नै छ। जब म त्यो सिस्टममा जान्छु, मेरो भने जस्तो खोर ट्रस हालेको छु त्यो अनुसारको भयो भने आनन्द चाहिँ हुन्छ।
जस यो सुरुवाती अवस्थामा पनि हामीले गरेको परिश्रम अनुसारको आम्दानी चाहिँ राम्रो छ।
छ। जस मैले जे गरेको छु त्यसको त्यो प्रतिफल चाहिँ राम्रै छ।
हजुर। यसको लागि जस बजारीकरणको समस्या त केही छैन।
छैन। बजारीकरण कुरा गर्ने भन्दाखेरि त मलाई दसैँभन्दा पछाडि एक दिनमा मात्रै 600 किलो मासुको अर्डर आयो पोखराबाट, सकिने नसकिने त्यस्तो छ अहिले।
हजुर।
बजारलाई त समस्या छँदै छैन।
अब सँगसँगै यहाँले जुन माछालाई पनि जोड्नु भएको रहेछ होइन, एउटा माछा पोखरीमा अब केही माछाहरू पनि पाल्न थाल्नुभएछ। कति भयो माछा राख्नुभएको?
माछा पनि अहिले पोहोर सालबाट हो, एक लट निकाल्यो, अहिले दोस्रो लट हो यो।
कस्तो छ त्यसको आम्दानी?
यसको आम्दानी त ठिकै छ, खासै त्यस्तो हामीले यो पोखरीमा माछा कसरी राख्ने भन्ने कुरा अलि बुझिराखेर हिँड्छौँ, यसलाई पनि ट्रेनिङै गर्नुपर्ने हो। अब यो प्लास्टिक पोखरीमा माछा राखिरहँदा त माउरो खालको माछा अलिक ठिक नहुँदो रहेछ। अब के अरे हाइब्रिड त होइन, जे होस् कमन सिल्भर ग्रास जातका माछाहरू त्यो सबै मिलाएर राख्यो भनेदेखि राम्रै हुँदो रहेछ। पोहोरभन्दा अहिले चाहिँ अलि मैले दुई थरी माछा राखेको छु होइन, राख्न पर्ने त स्पेसल चार आइटमको रहेछ भुरा, अहिले दुई आइटमको राखेको छु। जे ठिकै छ अहिले पोहोरभन्दा अलिक बढ्ने सम्भावना छ।
जस्तै यसरी हामी स्थानीय स्तरमा जुन उद्यमशीलतालाई एउटा प्राथमिकता दिएको छ र आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर लागि छ। प्राय गरेर अहिले भनौँ न सरकार पक्षबाट पनि सम्बन्धित निकाय एउटा लाई परिचालन गरेर कहीँ कतै सम्बोधन गरेको पनि हामीले सुन्छौँ र यहाँहरू जस्तै कृषकहरू उत्साही पनि हुनुहुन्छ र कतिले गुनासो पनि गर्नुभएको छ। यहाँले अब त्यो सम्बन्धित निकायबाट कतिको रेखदेख पुगेको छ अथवा नजर पुगेको छ कि छैन हजुरको फर्ममा?
यस्तो छ, म यो गाउँपालिका स्तरीय कृषि समितिको संयोजक पनि अलिक जिम्मेवार पनि छ गाउँपालिकाभरिको किसानको, अथवा मेरो बाख्राको कुखुराको नभइकन अरू अरू फिल्डको पनि त्यत्तिकै जिम्मेवार छु म। मलाई अब कस्तो नगर्ने खालको छ स्थानीय निकायबाट दिने खालको सहयोग त, तर हामीलाई यो भूमि व्यवस्था मन्त्रालयबाट अहिले त गण्डकी प्रदेश स्तरमा त्यहाँबाट राम्रो समन्वय चाहिँ भइरहेको छ। अहिले स्पेसली अब यो मेरो बाख्राकै लागि कुरा गर्दाखेरि अहिले भूमि व्यवस्था मन्त्रालयले अथवा नेपाल सरकारले नै छुट्टै खालको एउटा प्रोजेक्ट ल्याएको छ, नेपाल लाइभ स्टक इनोभेसन भन्ने। त्यसले मुस्ताङ पहाड के अरे हिमाली जिल्लामा ऊन अनि पहाड र तराईमा के अरे खसी बोकाको मासु र गाई भैँसीको दुधको लागि मात्रै प्रमोट गर्ने गरेर त्यो प्रोजेक्ट आएको छ। त्यसले पनि हामीले केही हदसम्म सहयोग गर्ने बल्ल बल्ल सुरु भएको 5-6 महिनामै भयो त्यो प्रोजेक्ट। अब यो 1-2 दिनमै उनीहरूले हामीलाई यो बाख्राको लागि औषधि र अनि एउटा कोठा सटर भाडा लिएर त्यो नियमित किसानहरूलाई भेटघाट गर्ने गरी आउने भनेर मलाई खबर आएको छ। सायद हामीलाई उहाँहरूले नै सपोर्ट गर्छु भनेर मैले एक्स्ट्रा यो दुई खाना चाहिँ बढी बढाएको खोर चाहिँ उहाँले गर्ने सम्भावना बढी नै छ, गर्नुहुन्छ सहयोग। तर मलाई फेरि के लाग्दैन, सबै सरकारले गरिदिएछ म चुप्प लाएर बस्छु चाहिँ होइन, काम त हामी गर्नु पऱ्यो।
सरकारले गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन। जे होस् अब स्थानीय सरकारबाट पनि यहाँलाई जुन एउटा साथ सपोर्ट गर्ने सम्भावना देखियो, यहाँ आफैमा पनि त्यो जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ होइन। जे होस् भोलिको दिनमा पक्कै पनि सहयोग लिन सकिन्छ। जस्तै तपाईँले यो व्यवसाय सुरु गर्दा, बाख्रा पालन सुरु गर्दाखेरि एउटा शैक्षिक क्षेत्रबाट एकैचोटि बाख्रा पालन लगायतको कृषिलाई अगाडि बढाउँदै गर्दाखेरि यहाँको छरछिमेकीहरूले कसरी हेर्नुभएको थियो अथवा उहाँहरूको मूल्याङ्कन कस्तो थियो?
यो सुरुवाती अवस्थामा गाह्रो गाह्रो हुँदो रहेछ। मलाई बाटो हिँड्दा सबैले सर नमस्ते गर्थे, ठ्याक्कै स्कुल छोडिसकेपछि त सरै भइएन, अनि यता व्यवसाय पनि सुरु नगरेको, अनि यो कृषि पेसा सुरु गरिरहँदा पनि अब अलिकति समाजको हेर्ने दृष्टि चाहिँ फरकै हो। तर अहिले फेरि म ठुलो मान्छे भइसकेको छु,
त्यस्तो महसुस भएको छ।
हजुर हजुर, किसानको लेभल पनि अलि जे होस् अब यसले गर्न खोज्यो, अब यसले हामीले केही योबाट केही सिक्नुपर्छ भन्ने खालको माहौल हाम्रो लोकल स्तरीय आइसकेको छ। त
अहिले हाम्रो छरछिमेकीहरूमा पनि यसले जे होस् प्रभाव चाहिँ सकारात्मक प्रभाव पारेको छ।
एकदम। मैले अब भनौँ न बोयर बोका लिएर आएर जे होस् सबैलाई त्यस्तो समस्या पर्दैन, तपाईँ आउनुहोस्, त्योबाट क्रस गरेर जन्मिएको भनौँ न त्यो वृद्धि दर बढी हुँदो रहेछ। मैले यो बुझेँ, मैले यो जे बुझेँ तपाईँहरूले नि पाउनुहुन्छ त आउनुहोस् भनेर मैले त्यो उहाँहरूलाई पनि मेरो आफूले जानेको भोगेको कतिपय बाख्राका केसहरू आउँछन्, हामी त्यो बाख्रासित सम्बन्धित किसान भएको नाताले भनौँ न बिमारी सिमारी भने त्यो हामीले नै अब भनौँ न औषधि दिएर अथवा हाम्रो सामान्यतया औषधि पनि छ घरमा, हामीले त्यो इन्जेक्सन लगाउनु पर्ने के के भएको छ हामीले प्राविधिक सल्लाह पनि त्यो अनुसारको त्यो हाम्रो छिमेकलाई जानेको कुरा चाहिँ त्यो सेयर चाहिँ गर्छौँ।
जे होस् अब यहाँले सुरु गरिसकेपछि र अहिलेको जुन एउटा जिम्मेवारीले गर्दा पनि भनौँ र अहिले जुन यहाँको प्रगति हुँदै जाँदाखेरि छिमेकीहरू पनि जे होस् अब बाख्रा पाल्न पर्छ भन्ने तर्फ कतिको आकर्षित हुनुहुन्छ?
यहाँ दुई तिन चारजना भाइहरू त साथीहरू अब गर्नुपर्छ कि भने तयार हुनुहुन्छ, तर यस्तो छ हामी चाहिँ आएर खट्नलाई अलि गाह्रै हुँदो रहेछ मान्छे भनौँ न, उहाँ अन the spot action लिनुहुन्छ, अन the spot action चाहिँ आउँदैन अब भनौँ अब हामीले त त्यत्रो खोर लगानी गर्नु पऱ्यो, सुरुमा त घाँस लगाउनु पऱ्यो, खोर लगानी गर्नु पऱ्यो, त्यसपछि गएर माउ ल्याउनु पऱ्यो, माउबाट त्यो फेरि बच्चा जन्मिनु पऱ्यो, त्यसलाई हुर्काउनु पऱ्यो, त्यो बेच्नु पऱ्यो भनेपछि त 3-4 वर्षको पिरियड रनिङ हुँदो रहेछ। 3-4 वर्षको पिरियड धानेर पनि गाह्रो हुँदो रहेछ। फेरि यो विषयमा अलिकति गाह्रो गाह्रो जो हाम्रो यहाँ लोकलमा अरुणचौरी गाउँपालिकामा जुनसुकै कृषिमा पनि त्यस्तो चाहिँ छ, तरकारीमा पनि त्यही छ, तपाईँको फलफुलमा पनि त्यही छ, भैँसी पालेको फार्ममा पनि त्यस्तै छ, बङ्गुर पालेको फार्ममा पनि त्यस्तै छ, मौरीमा पनि त्यही छ, सबैमा त्यस्तै समस्या चाहिँ छ।
जे होस्, अब हामीले तत्कालै फाइदा लिनुभन्दा पनि यसले अब अलिकति भनौँ न काम गरिसकेपछि एउटा निरन्तर फाइदा लिने र दीर्घकालीन सोच लिएर गऱ्यौँ भने यसबाट लाभ लिन सकिन्छ भन्ने चाहिँ यहाँलाई चाहिँ विश्वास भयो।
हुन्छ, एकदम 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 हामीले त्यही दीर्घकालीन सोच सोच्नु पऱ्यो, हामीले सकिन्छ। अब भिड्न नै पऱ्यो आफू पनि। अब समाजले हेर्ने, अब कतिपय मान्छेहरू गल्फमा गएर अथवा भनौँ न बाहिर गएर पैसा लिएर आएको छ, उसको पारिवारिक हाइफाई छुट्टै खालको छ र हामी घरमा बसिरहँदा हामी सधैँ घरमा भइरहने, हाम्रो परिवारको फेरि त्यही लेभलको हुन्छ। त्यो अलिकति फरक पर्दो रहेछ। त्योलाई अब हुन त सधैँभरि उहाँहरू पनि विदेश भयो भने होइन, आएर त फेरि हामीसितै सल्लाह लिने हो। अलिकति पोजिटिभ चाहिँ हुनुपर्छ समाज, अलिकति नेगेटिभ नै छ समाज अझै कृषि पेसाप्रति।
यस यहाँको बुझाइमा अझै पनि सामाजिक चेतना चाहिँ अझै कम छ।
एकदमै।
यस चेतनाको विकास भयो, अब भनौँ न अलिकति सोचमा परिवर्तन भयो भने हामी आफ्नै ठाउँमा केही गर्न सक्छौँ भन्ने यहाँलाई जुन अनुभव भइसकेको छ होइन।
हजुर,
त विदेशमा गएर पनि परिश्रम त गर्नै पर्छ, योभन्दा कम परिश्रम त पक्कै पनि हुँदैन। जसो अहिले आएर हाम्रो छिमेकमा अर्थात् अरू क्षेत्रमा पनि भनौँ न अन्य ठाउँमा बसेका युवाहरूले पनि यदि बाख्रा पालन गर्छु भन्नुभयो भने उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूको लागि ल आउनुहोस्, लगानी तपाईँले गर्नुहोस्, मेरो तर्फबाट प्राविधिक सल्लाह, मैले के गर्न पर्ने हो, मलाई पनि एउटा सहकार्य आवश्यक छ होइन। बाख्रा पनि एउटा पाटो भयो र कृषिका हरेक क्षेत्रमा मेरो तर्फबाट भनौँ हाम्रो सुन्तलामा सुपर जोन अनि अर्जुन चौबारी पनि सुन्तलामा राम्रो उत्पादन गर्ने गाउँपालिका, अहिले कफीमा पनि हामी सुपर जोन हुने तर्खरमा छौँ। कफीमा हाम्रो अर्जुन चौबारी गाउँपालिका हाम्रै वार्ड अहिले 500 रोपनीमा यो साल हामीले कफी रोपण गरेको अवस्था छ। यस्तै यस्तै नै गर्नेहरूलाई अब मेरो तर्फबाट त जति बेला पनि सहयोग साथ हुन्छ, त्यस्तो त्यस्तो छैन केही।
कफीको कुरा पनि यहाँले जोड्नुभयो होइन। 500 रोपनीमा हामीले सामूहिक रूपमा कफी रोप्दैछौँ कि रोपिसक्यौँ?
रोपिसक्यौँ। हाम्रो कफी सहकारी छ, त्यो मार्फत जिल्ला कफी सहकारी बल अथवा त्यो जिल्लाको त कफीको जोनै छ, सुपर जोन होइन जोन छ, कफी जोन छ, त्यो मार्फत नै हाम्रो त्यो प्रोग्राम अगाडि बढेको छ।
कतिजना कृषकहरू सहभागी हुनुभएको छ त्यसमा?
त्यसमा अहिले हाम्रो एउटा क्लस्टर खडा छ, त्यसमा हाम्रो लगभग लगभग हाम्रो 50भन्दा बढी किसान हुनुहुन्छ को जग्गामा पर्छ त्यो सामूहिक रूपमा एउटा क्लस्टर एउटा पाटा नै, बारीको पाटा, त्यो मिल्दो मिल्दो खालको पाटा, हावापानी सुट खाने हुने खालको, हावापानी यो कफीलाई त धेरै ख्याल गर्नुपर्छ, हावापानी त्यो हुने खालको पाटो छ। अब म पनि कफीको केही हदसम्म जानेको मान्छे भएको हुँदा हामी सबैजनाले सल्लाहले नै त्यहीँ नै चुज गरेर त्यहीँ नै अहिले लगाइएको छ।
अघि सुन्तलाको पनि प्रसङ्ग जोडियो, कति छन् यहाँसँग सुन्तला?
हजुर, मसँग हाम्रो यो बारी यो घरको प्लट भनेको 24 रोपनी छ। 24 रोपनीमध्ये 10-12 रोपनीमा हाम्रो सुन्तला छ। अब त्यहाँ बिरुवा त 250-300 जति बिरुवा छ होला, अहिले फलेको 50देखि 60। हाम्रो पुरानै रुख फलिरहेको छन् अहिले, भर्खरै भर्खरै बत्ती यो साल फुल खेलेका पनि 40-50वटा छन्। त्यही नै हो, जस 200-250 जति छन् हाम्रो यहाँ।
अच्छा, जस सुन्तलाबाट पनि आम्दानी भइराखेको छ। यता सुन्तला अनि बाख्रा अनि स्थानीय जातको कुखुरा अनि माछा पनि जोडिएको छ होइन।
माछाबाट त आम्दानी लिएको छैन, छ।
जे होस्, अब लिने तयारीमा चाहिँ छौँ। हस् कुमारजी, समय दिनुभयो, यहाँको जुन अनुभव हाम्रा दर्शकहरूको बिचमा राखिदिनु भयो। यहाँको सोच अनुसार, यहाँको योजना अनुसार आफ्नो यो उद्योग अझै फस्टाउँदै जाओस्, हामी पनि कामना गर्दछौँ। र हाम्रा दर्शकहरूलाई अरू बाँकी केही छ भन्नुपर्ने?
अब सामान्यतया हामी जस्तो किसानको घरमा हजुर वालिङ टेलिभिजन हाम्रै किसानकै घरमा उपस्थित भएर किसानका कुरा सम्बन्धित टेलिभिजन मार्फत श्रोतामाझ पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र किसान साथीहरूलाई एउटा मात्रै दौडेर कहीँ पनि पुगिँदो रहेछ, सामूहिक रूपले दौड्यो भने जहाँ पनि पुग्न सकिँदो रहेछ। त्यसरी सामूहिक रूपमा हामी जुनसुकै कृषि कार्य गर्दा पनि सामूहिक रूपले गरियो भनेदेखि पुगिँदो रहेछ। त्यसरी नै म र अरू साथीहरूसँग मिलेर गरियो भने जहाँ पुग्न सकिँदो रहेछ, यो म कामना गर्न चाहन्छु। हजुरहरूलाई thank you.
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत थियो स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 2 का गगन बाख्रा फार्म सञ्चालक कुमार रोकासँगको प्रत्यक्ष कुराकानी। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो फोन नम्बर 063 440 069मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँ पनि यस्तै उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरी तपाईँका अनुभवहरूलाई पनि प्रस्तुत गर्नेछौँ। आगामी हप्ता अर्को स्थानको कार्यक्रमका साथ आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हवस् त, आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट बिदा चाहन्छ। नमस्ते, जय किसान, जय उद्यमशीलता।